दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। यसलाई चाहिँ महिनामा तपाईँहरूलाई दिनको प्रति दिनको ज्याला 570 रुपियाँ रहेको छ। अघि हाम्रो चाहिँ उद्देश्यसहित भनिसक्नु भएको छ। त्यसैले यसलाई इमान्दारीका साथ काम गर्नुहोला भन्ने कुरा राख्न चाहन्छु। रोजगार कार्यक्रमको कार्यविधि अनुरूप हामी गइराखेका छौँ। 1 नम्बरमा 24 जना, 2 नम्बरमा हाम्रो 15 जना छनौट भएका छन्। 2 नम्बरमा 29 जना थिए, कतिपय चाहिँ अस्ति चाहिँ नआएका कारणले छुटेका छन्। 1 नम्बरमा 25 जना थिए, त्यसमा 1 जना पुग्न सकेनन्। त्यस्तै गरेर हाम्रो अब सबै अलग अलग वडामा छन्। जस्तै अहिले बर्दादेवी र चाहिँ टिमिसिनको छ, त्यसको कार्यक्रम त्यही हुन्छ। दन्ना र कालिकाको बाँझ थानामा छ। त्यसै गरेर हामीले कार्यक्रम गरिरहेका छौँ। टोटल हाम्रो गाउँपालिकामा हुनुपर्ने अहिले हुनुपर्ने 243 जनाको हो। 243 जना नभएर त्यही अहिले चाहिँ अब कतिजना आज आउँछन् त्यो अनुसारले चाहिँ छनौट हुनेछन्। त्यसैले चाहिँ तपाईँहरूले हाम्रा यहाँका सडक मर्मत अनि गोरेटा बाटाहरू मर्मतलाई तपाईँहरूलाई चाहिँ जुन किसिमको वडाबाट छनौट भएका चाहिँ सडकहरू छन्, जुन त्यो गोरेटा बाटाहरू छन्, त्यसै मार्फत अनुरूप तपाईँहरूलाई चाहिँ काम गराइनेछ। त्यसैले तपाईँहरूले इमान्दारीका साथ आफ्नो ठाउँलाई बनाउनका लागि प्रधानमन्त्री रोजगार कार्यक्रमले यो किसिमको पहिला त हामीले आफ्नो गाउँ आफै बनाऊ भन्ने किसिमले हामी आफै आफ्ना बाटाघाटा बनाउँथ्यौँ। त्यति बेला चाहिँ कसैको चाहिँ त्यो ज्याला भुक्तानीहरू नै आउँदैन थियो। अहिले चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रमले एउटा बेरोजगारलाई रोजगार बनाउनुपर्छ, तर यिनीहरूलाई केही चाहिँ राहत हामीले दिनुपर्छ भन्ने किसिमको यो आयोजनाको थालनी गरेको हो। त्यसैले यसलाई चाहिँ तपाईँहरूले आफ्नो ठाउँमा हामीले काम पनि गर्ने, आफ्नो ठाउँलाई बनाउने पनि, त्यसको बावजुद हामीले काम गरेको केही पैसा पनि मिल्छ भन्ने किसिमले तपाईँहरूले आफ्नो यो आफ्नो ठाउँ हो, आफ्नो बनाउनुपर्छ भन्ने किसिमले इमान्दारीका साथ काम गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। अघि हाम्रो पूर्वका साथीहरूले भनिसक्नु भएको छ, भोलिको दिनमा बान्नीगढी गाउँपालिकाले राम्रो काम गर्यो, यो चाहिँ हामीलाई थोरै रकम भए पनि इमान्दारीका साथ काम गर्यो भनेपछि यो बान्नीगढी गाउँपालिकाको बाहिर राम्रो सन्देश जानेछ केन्द्रमा। त्यसपछि यहाँ चाहिँ पर्यटकहरू अझ थुप्रो आउनेछ। त्यसैले तपाईँहरूलाई फेरि चाहिँ नसमेटेका दाजुभाइहरूलाई यो कार्यक्रमले समेट्नेछ। त्यसैले अबका दिनमा तपाईँहरूले राम्रो किसिमले काम गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। हामीले काम गर्ने क्रममा कुनै पनि आफ्नो मेरो यो काम छ यो काम छ भनेर नगर्नुहोला। जुन किसिमको चाहिँ आफ्नो चाहिँ 20 दिनको यो कार्यक्रम हो, 20 दिनमा इमान्दारीका साथ तपाईँहरूले आफ्नो घरको काम छोडेर पनि यसमा आएर काम गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। त्यसैले अब यो कामले गर्दाखेरि धेरै कुरा अब हाम्रो चाहिँ हामीलाई अप्ठ्यारो भइराखेका बाटाहरू सहज हुनेछन् भन्ने पनि मैले आशा लिएको छु। त्यसैले हामीले काम गर्ने क्रममा इमान्दारपूर्वक काम गर्नुहोला। जस्तै हामीले बेरोजगारलाई रोजगार कसरी बनाउन सकिन्छ भन्ने हामी पनि स्थानीय तहका सरकारको नीति तथा कार्यक्रममा हामीले त्यस्ता किसिमका थुप्रो चाहिँ कार्यक्रम बनाउँदैछौँ। त्यसैले तपाईँहरूले नसमेटेका दाजुभाइहरूलाई पछि पनि हामी समेट्नेछौँ। हाम्रा कामले गर्दा हाम्रै ठाउँलाई विकास पुर्याउनेछ भन्ने कुरा राख्दै यो।